छानामाथि लगाइएका पाल अनि यी जीर्ण घरहरू, जुन घरहरूले न शीत छेक्छन् न त घाम पानी नै। अनि यो छेउको डरलाग्दो जङ्गल, यी जङ्गलमा अहिले करिब 300 परिवार बसिरहेका छन्। यी निला छाना छाइएका कुनै संस्थाले दिएका पालहरूमा 3 हिउँद र 3 बर्खा कटिसके। 2077 सालको साउन र भाद्र महिनामा परेको अविरल वर्षाले कैलालीको चुरे गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो आयो। पहिरोले मानिसहरूको खेतीयोग्य जमिन मात्र नभएर बस्ने घर समेत बगायो। पहिरोले सबथोक बगाएपछि उनीहरू बेघर बने र नयाँ गन्तव्य खोजी मानिस किए। जसोतसो कैलालीको चौमला पुगेका उनीहरू त्यहाँबाट लखेटिए। पछि स्थानीय सरकारकै आग्रहमा पनेरुवाको जङ्गलमा आश्रय लिए। फेरि 2078 सालको कार्तिकमा आएको पहिरोले अरू घर परिवारलाई पनि बेघर बनायो। ती बेघर भएकाहरू पनि अहिले यही ठाउँमा आश्रय लिएर बसिरहेका छन्। हाम्रो मालिका टेलिभिजनले 2077 सालबाटै उहाँहरूको बारेमा पटक पटक समाचार प्रसारण गर्दै आइरहेको छ। एक स्थानीय सरकारले आफ्नो कार्यकाल कटाइसक्यो, अर्को सरकारको एक वर्ष पुग्नै लाग्यो, तर पनि उहाँहरूको अवस्था जस्ताको त्यस्तै छ। प्रदेश सरकार पनि फेरि आइसक्यो। यता केन्द्रमा 3 जना प्रधानमन्त्री फेरिए, तर पनेरुवामा बस्ने यी मानिसहरूको अवस्था अझै फेरिएको छैन। अहिले पनि यो बस्तीमा पर्याप्त खानेपानी छैन, शौचालय छैन, बिजुली बत्ती त परको कुरा भइहाल्यो। सक्नेले सोलरका साना साना पाता राखेका छन्, नसक्नेले दाउराकै भरमा रात काटिरहेका छन्। बालबालिका पढाउन न त स्कुल नै राम्रो छ। बस्ती वरिपरि खोलाले घेरेको छ। बर्खामा त्यही खोलाले धेरै दुःख दिने गर्दछ। चुनावका बेला भोट माग्न आएकाहरूले आफ्ना दलका झन्डा टाँगेका थिए। ती झन्डा जस्ताका त्यस्तै छन्। यी टाँगिएका झन्डाबाट जितेकाहरू सदन र सिंहदरबारमा पुगिसके। यी पुगेकाहरूलाई पनि यी बस्तीका मानिसहरूले भोट हालेरै जिताएका हुन्। आफ्नो केही होला भनेर भोट हालेकाहरू अहिले बस्तीमा जितेकाहरू नफर्किँदा निराश देखिन्थे। चुनाव ताका आएकाहरू फेरि बस्तीमा कहिल्यै फर्केका छैनन्। अवस्था टाढाबाट मात्र देखिरहेका छन् या सुनिरहेका छन्, त्यो पनि उनीहरूलाई जानकारी छैन। सरकारले स्थायी वासस्थानको व्यवस्था नगरिदिएसम्म यो क्षेत्रमा बस्न भने पनि वन कार्यालयले घरिघरि डोजर चलाउने कुरा गर्छ। केही दिन अगाडि त 7 दिने सूचना नै टाँसेर वन कार्यालय त्यहाँबाट हिँडेको छ। अब बस्ती खाली नगरे केही दिनमा डोजर चलाउने धम्की वन कार्यालयले दिएको छ। यी स्थानीय महिलाले मन भारी बनाउँदै भनिन्, आफूहरूलाई हेर्ने कोही भएनन्। सरकारले नागरिकता खोसोस् र आफूलाई गैर नागरिक घोषणा गरोस् भन्दै उनी दुखी देखिन्थिन्।
पीडित भइसकेपछि धेरै 3 साल भइसक्यो हामी पीडित भएको। अहिलेसम्म हाम्रो दुःख पीडा हेर्ने मान्छे कोही पनि छैनन्, किनकि एउटा हामी टुहुरा भएर बस्नु परेको छ। यस्तो जङ्गलमा हामीलाई न त हावाहुरीको डर छ, यत्रो नदी छ, अस्पताल जाने बेला पनि हामीलाई धेरै समस्या गाह्रो हुन्छ। साना बालबच्चा छन्, नदीको डरै छ, सबैतिर डरै छ, यतातिर रुख बिरुवा ढल्छन् त्यसको डरै छ, सर्प बिच्छीहरूको सित पनि हामीलाई धेरै डरै छ। के गर्ने हामी न त राम्रोसँग बस्ने एक ठाउँमा बस्ने बास पाएका छौँ, न त खाने घाँस पाएका छौँ। ती 3 वर्षमा हाम्रो अहिलेसम्म केही पनि भएको थिएन। आज वनका मान्छे आउँछन्, उठ भन्छन्, भोलि उठ भन्छन्, तनाव भइराखेको छ। अब हाम्रो टोलमा यहाँ पनेरुवा गडा भन्नेमा हाम्रो बस्ती छ। अहिले भोलि आएर डोजर लगाएर हामीलाई उठाउने भन्छन्, घर कुडाहरू फाल्ने भन्छन्। धेरै दुःख भइराखेको छ। हामीले कहाँ जाने? जान त डोजर लगाएर फालेर आगो लगाएर हाम्रो झोपडी पोल्लान्। घर भए त हामी घरमा जान्थ्यौँ। हामी के यहाँ जग्गा बनाउने आश्वासनले पनि आएको होइन। यत्रै साना बालबच्चा ल्याएर चिसोको महिना चिसो छैन, पालका घर छन्, यस्तो पाल ओतारेर घर बनाइराखेर बसिराखेका छौँ। त्यही पालमा पनि शीतको लहरमा बालबच्चा बचाउँदा त उनीहरूका पनि हामी माथि आउँछन्। भोट हाल्ने बेला लौ दिदीबहिनीहरू भोट हाल्न जाऊ, हामीलाई आसन देखाउँछन्। हावाहुरी पहिरो पीडित हुने बेला हामीलाई कोही पनि आउन्नन्। अरू कोही हामी दुखीका घरमा को आउने, कोही पनि आउन्नन्। पानीको पनि धेरै अभाव छ, न टोयलेट छन्। कोरोनाको लाग्यो भने पनि मारामारी भयो भने हाम्रोतिर फर्किने मान्छे कोही पनि छैन। बिरामी पनि बालबच्चालाई कतिचोटि बिच्छीले टोक्यो। एक दिन राति बालबच्चालाई बिच्छीले टोक्दा हामीसित जाने न साधन छ, यत्रो खोलो छ, बर्खामा पनि केही छैन, यहीँ मरेर फते फते हुने पनि बेर छैन। धेरै दुर्घटना हुन्छ। कसरी बाँच्ने, कसरी के गर्ने भन्ने धेरै समस्या छ हामीसँग। हाम्रो कोही जनता के त हाम्रा जनता हुन् भनेर सरकारले हाम्रो व्यवस्था राम्रोसँग गरिदिनु पर्यो, नत्र होइनन् हाम्रा जनता होइनन् भनेर हामीलाई त्यस्तो सोध्छन् भनेपछि उनको नागरिकता नागरिकता बनाएको हुने र हामीसँग भएको त्यो जग्गा जमिनको हामी त्यो बाढी पीडित भएर आएको जो हामीसँग लाल पूर्जा छ त्यो पनि हामी त्यसैका मुखमा फालेर हामी यो नेपाल छोडेर हामी विदेशी जनता भएर खान तयार छौँ। छिटोभन्दा छिटो के त हाम्रो व्यवस्था गर्नु पर्यो। लौ ती 3 सालसम्म हामीलाई त्यहीँ बसिराख, केही पनि नगर त भन्नुभयो होइन हामीलाई। तर हामीले के गरेर खाने, कसरी खाने? नत्र हाम्रो कमाइ छ न केही छ, यत्रैका बालबच्चा छन्, कसरी पाल्ने? अलिकति साग तरकारी होला, ऊ होला, ऊ होला। ती 3 वर्षमा मान्छेलाई 2 दिन काट्न कठिन हुन्छ भनेपछि हामी त ती 3 वर्ष काटिसकेका छौँ। क्या त आजसम्म के हेर्नुभयो त्यो हाम्रो व्यवस्था के त आजसम्म गरिदिनु पर्ने होइन भनेपछि यत्रो दिन आउँदा डोजर आउँछ, ऊ आउँदा भन्दा चुपचाप लागेर कुन ठाउँमा बस्नुभएको छ नेताहरू? आफ्नो कुर्सीको मात्र मतलब गरेपछि अझ आउँछन् त्यस्तै चुनाव। 5 वर्षपछि अझ हामीले जित्ने आश्वासन दिने बेला तिनीहरूलाई हामीले केही गरेपछि तिनीहरूलाई कस्तो होला?
स्थानीय वृद्ध रूपसिंह कार्कीले अहिले पनि धेरै समस्या रहेको सुनाए। बस्तीमा खानेपानीको पर्याप्त सुविधा छैन, बिरामी भए ओखती मुलो गर्ने ठाउँ छैन, गिठा खाएर बाँचिरहेको उनले बताए। सरकारबाट स्थायी वासस्थानको अपेक्षा राखेको उनको प्रतिक्रिया थियो।
2077 सालदेखि हामी यहाँ बस्यौँ, धेरै दुःख पाइरहेका छौँ। गिठा पनि खान बाध्य भयौँ, कहिले खान्छौँ कहिले भोकै बस्छौँ। अब यो सरकारले गर्ला कि भन्यौँ, एमालेको सरकारले नि गरेन। अब काङ्ग्रेसको पनि अब थियो आएकै हो, कसैले पनि गर्न सकेका छैनन्। दुःखको दुःखै छ, जाडो छ, बुढा छन्, कोही अपाङ्ग छन्, कोही साना बाल बच्चाहरू छन्। 15 दिने अल्टिमेटम टाँसेर गएको हो वन विभागले र अब पर्सि 7 गते 15 दिन पुग्दैछ र अब सरकारले के गर्छ त? यसमा हामीलाई केही पनि विश्वास लाग्न सकेको छैन सर, साह्रै दुःखी छौँ।
के अपेक्षा गर्नुभएको छ तपाईँले सरकारबाट?
केही सरकारबाट केही सहयोग हुन्छ कि, हामीलाई चाहिँ स्थायी बसोबासको व्यवस्था हुन्छ कि भन्ने आशा बोकेका छौँ।
60 वर्ष कटेकी आमाको दुःख पनि त्यस्तै थियो। बस्तीमा आएपछि केही होला सोचिन्, बस्ने घर बाढीले बेघर बनाएपछि केही होला सरकारले हेरिदेला भनिन्, तर सरकारले कहिल्यै पनि हेरिदिएन। आफूहरू रहरले नभएर बाध्यताले रोगमुनि बसिरहेको उनले बताइन्।
हामी यस्तो रहरले आएको केही थिएन। हामी पीडित भएर हामी आफ्नो त्यस्तो किसान छोडेर गाई बाछो बाख्रो पाठो छोडेर यस्तो दुःख बेसाउने हामीलाई रहर थिएन नि। आफ्नो खेतबारी छोडेर यस्तो यस्तै आएर रुखमुनि बस्ने रहर थिएन। अहिले दुःखले गर्दाखेरि कहीँ यहीँ पनि बसौँ कि भन्ने आशा गर्दाखेरि घर भित्काउने धपाउने यस्तो धम्की आउँछ। अब के गर्ने त हामी जसलाले अब जहाँ पनि चेपिनै छ। कोही एउटाले भन्छ अरे हडमा चितडो छैन खोपडामा खानु नै, हामी जस्ता दुखारीले बजार जानु नै भन्छ, खाम भने खान खर्च छैन, लाम भने टालो छैन। यो शिविरमा बस्दा बस्दै सकिगयो। दुःख हाम्रा यस्ता छन्, अझै पनि आएर बकेट लाउने हरेक भनेर धुक धम्की सुनिन्छ त्यहाँ।
यो बस्तीमा बस्नेहरूको सरकारसँग एउटै माग छ, उचित वासस्थानको व्यवस्था गरियोस्। उनीहरूलाई पनि यो जङ्गलमा बस्न रहर छैन। घरिघरि वनको त्रासले आफूहरूलाई बस्न मन नभएको उनीहरू बताउँछन्। कसैको शरीरमा गतिला लुगा थिएनन्, कसैको खुट्टामा चप्पल थिएनन्, तर यो कठ्याङ्ग्रिदो जाडोमा जसोतसो जीवन बाँचिरहेका थिए। कसैको घरमा छाउनलाई छानो थिएन, कसैको घरमा पिउनलाई पानी थिएन। विविध समस्याले जुधिरहेका थिए चुरेका यी बासिन्दाहरू। स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, गाउँ गाउँमै सरकार, टोल टोलमै सरकार, तर सत्ता र शक्तिको केन्द्रमा धाइरहने सरकारमा गएकाहरूले पनि यस्ता बस्तीमा कहिल्यै ध्यान दिएका छैनन्। सधैँ कुर्सीको पछाडि दौडिनेहरूले यी बस्तीमा कहिले ध्यान दिलान् भन्ने प्रश्न हाम्रो मनमा उब्जिरहन्छ। पटक पटक हामी पनि सरकारलाई मिडियाबाट घचघच्याउँछौँ, तर सरकारले यी बस्तीको लागि कहिल्यै केही गरेन। जितेकाहरूलाई कुर्सी नै प्यारो छ, महँगो गाडी नै प्यारो छ, यिनै जनताले करबाट तिरेको पैसामा मोजमस्ती गरिरहेकाहरूले यो बुझ्नुपर्ने हो। यस क्षेत्रबाट पटक पटक सांसद जितेकाहरूले पनि केही गरेनन्। कुनै बेला यस क्षेत्रबाट लेखराज भट्टले चुनाव जितेका थिए, अहिले सुदूरपश्चिमकै पावरफुल हाउस वीरबहादुर बलायरले चुनाव जितेका छन्। यस विषयमा हामीले स्थानीय सरकारले के गरिरहेको छ भनेर चुरे गाउँपालिकाको उपाध्यक्षसँग कुराकानी गरेका थियौँ। 70 र 78का पहिरो पीडितहरू उहाँहरू कतिजना हुनुहुन्छ? तपाईँहरू आउनुभयो होला नि होइन चुनावमा भोट माग्न, र त्यसपछि पनि आउनुभयो होला नि, के छ यहाँको अवस्था बुझ्नु भएको छ?
हामी चाहिँ उहाँहरूले चाहिँ अनुमानित हामीलाई चाहिँ 400-500 भनेर दिनुभएको थियो पहिला। पहिला त खासै पहिला चाहिँ बाढी पीडित हामीले चाहिँ पहिलाको स्थानीय तहको उहाँ जनप्रतिनिधिहरूले 276 जनाको चाहिँ डाटा दिनुभएको थियो हामीलाई। अहिले पछि उहाँहरूले चाहिँ फेरि पटक पटक हामीलाई चाहिँ फेरि 500 भन्दा पनि बढी हुन लाग्यो, 400 भन्दा माथि 400-500 चाहिँ हुन लाग्यो भन्ने कुरा आएको थियो। पछि अस्ति भर्खरै हामी त्यहाँ बाढी पीडित भएको ठाउँमै गएको एउटा टोली नै।
ए यहाँ अनुगमनको लागि आउनुभयो, हजुर त अनुगमन समितिको संयोजक पनि हो।
हजुर हजुर हजुर। अनि त्यतिखेरको अस्तिको त्यो गर्ने बेला चाहिँ अस्ति चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ बाढी पीडित, वास्तविक बाढी पीडित भएका र अनि चाहिँ उहाँहरूसँग मुचुल्का नभएको र अनि बाहिरबाट पनि आएका गर्ने बेला चाहिँ जम्मा चाहिँ 414 जनाको चाहिँ हामीसँग चाहिँ डाटा आएको छ सर।
414 जनाको होइन?
हजुर।
अब के हुन्छ, व्यवस्थापन कसरी गर्छ गाउँपालिकाले?
व्यवस्थापन त अब हामीहरूको मुख्य त अब अहिले चाहिँ त्यहीँ नै राख्ने हो के अरे। अब यसलाई चाहिँ अब उचित ठाउँमा जस्तै पनेरुगढामा त खासै बस्ने त्यस्तो खालको चाहिँ छैन। अब यता र उता नदी छ, अब खालि चाहिँ अब यो अस्थायीको लागि मात्रै हो। अब पछि त अब चाहिँ सङ्घ प्रदेश सबैसँग चाहिँ समन्वय गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ माग हो सर चुरेको।
अब उहाँहरू 3-4 वर्ष भयो बसेको, अब के हुन्छ तपाईँहरू जस्तो 8 महिना 9 महिना तपाईँहरू पनि आएको भयो, उहाँहरूको बारेमा केही प्लान योजनाहरू बनिरहेछ गाउँपालिकामा?
हामीहरू त्यही त नि, हामीहरूले पनि अहिले के गर्दैछौँ भने सर, अब पहिला हामी तुरुन्तै अलि चाँडै पनि जानुपर्छ भन्ने पनि हो हाम्रो चाहिँ पालिकाको तर्फबाट। यो चाहिँ चुनाव प्रदेशको चुनावले गर्ने बेला हामी अलिकति चाहिँ ढिलो भयो। हामीले असोजकै महिना चाहिँ छानबिन गरेर यही सङ्घ प्रदेशसँग चाहिँ अलिकति समन्वय गरेर चाहिँ त्यो बस्ने ठाउँ स्थल चाहिँ अब कता गर्ने त अलिकति चाहिँ एक ठाउँमा को त अलिकति जोखिमै छ होइन, बर्खा लाग्यो भने चाहिँ अब के हुन्छ कस्तो हुन्छ भन्ने ठाउँ जस्तो भएको हुनाले चाहिँ अलिकति व्यवस्थित हिसाबले अर्को ठाउँमा गर्नुपर्छ कि भन्ने चाहिँ त्यो हो। अब हामीले केही न केही अब सङ्घ प्रदेशसँग चाहिँ समन्वय गरेर चाहिँ अब व्यवस्थितको हिसाबले अब समन्वय गरेर अब चाँडै नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच चाहिँ भएको छ।
अब चुनाव सकियो, कहिलेसम्म हुन्छ? केही छलफल मिटिङ थप भएको छ त्यसपछि चुनावपछि उहाँहरूको लागि, यो बस्तीको लागि?
हामी अस्ति भर्खरै अहिले धेरै दिन भयो होइन, अहिले एक हप्ता भयो क्या हो होइन। अस्ति 26, 27, 28, 29 गतेसम्म चाहिँ हामीले चाहिँ बाढी पहिरो भएको ठाउँको सबैको लगत सङ्कलन गरिसकेका छौँ। अब त्यो सङ्कलन हामीले चाहिँ अब जस्तै सिडिओ कार्यालय अनि जिल्ला वन अनि मुख्य मन्त्रालयसम्म चाहिँ अनि वन डिभिजन कार्यालयमा चाहिँ समन्वय गरेर फेरि चाहिँ जिल्ला समन्वय समिति प्रदेश र अनि सिडिओसँग बसेर अब यसको लागि चाहिँ केही छलफल गर्नुपर्छ भन्ने चाहिँ तय चाहिँ गर्ने भनेको छौँ हामी बैठक बसेर।
वन कार्यालयले डोजर हान्छौँ यहाँबाट कि जानुहोस् भनेर भनिरहेछ, यहाँ सूचना टाँस गरेर गएको रहेछ, सूचना भोलि 7 गते मिति पुग्दै रहेछ, जेसिबी ल्याएर पल्टाउँछ भनिरहेको रहेछ। केही जानकारी छ यो विषयमा? डोजर चलाउने विषयमा केही खबर भएको छ?
छ सर, छ। त्यसको लागि नै भनेर हामी अस्ति पनि त्यही 26, 27, 28 गते चाहिँ लगत ल्यायौँ र अनि त्यही लगतको हिसाबले चाहिँ अब हाम्रो चुरेको चाहिँ बाढी पीडितहरू यति हुन्, अब यिनीहरूलाई पहिलेदेखि यसरी राखेको हो। अब वनमा त बस्ने बेला चाहिँ अलिकति चाहिँ अब अलिअलि चाहिँ अब जमिनहरू रुखहरू काट्ने अतिक्रमण त भएको रहेछ। अनि हामीले पनि के भने त्यस्तो चाहिँ नगर्नुहोस्, तपाईँहरूको यो स्थायित्व चाहिँ हो, स्थायी हो होइन, स्थायित्व चाहिँ होइन। अब त्यस्तो खालको चाहिँ वनले उठाउने परिस्थिति चाहिँ तपाईँहरूले पनि गरिदिनु भएन भन्ने कुरा चाहिँ हामीले चाहिँ गरेका छौँ।
के गर्नुहुन्छ, डोजर चल्न दिनुहुन्छ कि रोक्नुहुन्छ तपाईँहरू? यति भन्नुहोस् त।
नै हामीले चाहिँ हामी हिजो अब हाम्रो पार्टीको बैठक बसेर हामीले चाहिँ के नै गरेका छौँ भने अब चाहिँ यो वास्तविक बाढी पीडितै हुन्, अब केही चाहिँ अब त्यो डकुमेन्ट चाहिँ आएको छैन। अब यस्तो अवस्था, यो जाडो मौसम यस्तो खालको समयमा चाहिँ अहिले उठाइदिनु भएन भन्ने चाहिँ एउटा पालिकामा पनि हामीले निर्णय गरेर आग्रहको लागि चाहिँ के अरे वन डिभिजन अनि जिल्ला वन अनि पछि मुख्य मन्त्रालय र अनि जिल्ला समन्वय समिति र सिडिओ कार्यालयमा पनि बुझाउने भन्ने हो। सायद म अलि ढिलो भयो, अध्यक्षजीले चाहिँ त्यो चाहिँ बुझाउनु भएको कि जस्तो लाग्छ मलाई होइन, भएन, म अलिकति कार्यक्रममा आउने बेला अलिक ढिलो आएँ, सायद अध्यक्षले चाहिँ सबै ठाउँमा बुझाउनु भयो कि जस्तो नि लागेछ, नभए हामी बुझाउनेको लागि चाहिँ तयारी नै हो सर।
त्यही त, तपाईँले जितेको चुनाव चिन्ह रुखको यहाँ झन्डा नै रहेछ, यहाँ घरमा टङ्ग्याउनु भएको रहेछ उहाँहरूले, केही होला भन्नुभयो, तर लामो समयदेखि भएन। अन्तिममा छोटोमा के भन्नुहुन्छ?
होइन, हामीले चाहिँ बाढी पीडित वास्तविक चुरेका बाढी पीडित हुन्, बाढी पीडित जो चाहिँ हामीले चाहिँ त्यो प्रहरी मुचुल्का र ओडाले सिफारिस गरेका जति पनि हामीले चाहिँ भएका र नभएको त्यो छनौट गरिएकोमा चाहिँ वास्तविक बाढी पीडितहरूलाई चाहिँ त्यहाँ चाहिँ वस्तु दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो भनाइ हो सर।
यसै क्षेत्र कैलाली क्षेत्र नम्बर 4 का सङ्घीय सांसद वीरबहादुर बलायरलाई यहाँ वनले डोजर चलाउँदैछ, तपाईँ कता हुनुहुन्छ, बस्तीबारे जानकारी छ कि छैन भन्दा उनले अनभिज्ञता जनाए। यो बस्तीमा डोजर चलाउने कुरा जानकारी नभएको उनले प्रतिक्रिया दिए। हुन त जितेर गइसकेपछि बिर्सिने सबै नेताको बानी हो, तर हामीले उहाँलाई सम्झाउँदै यो बस्तीमा डोजर चल्दैछ, केही पहल गरिदिनु होला भनेर फोनबाटै आग्रह गऱ्यौँ। यहाँ उहाँहरू लामो समयदेखि बसिराख्नु भएको रहेछ, उहाँहरूको व्यवस्थापन भएन, वन कार्यालयले अब डोजर चलाउँछु कि यहाँबाट जानुहोस् भन्ने कुरा गरिरहेको रहेछ हिजो अस्ति। अब के छ जस्तो यहाँको तर्फबाट के पहल भइरहेको छ सांसदज्यू?
उहाँहरूको बसोबास व्यवस्था हुनुपर्छ, सुरक्षित बसोबास हुनुपर्छ। त्यहाँ पनि सुरक्षित छैन। अब कहीँ न कहीँ चाहिँ अब उनीहरूको चाहिँ बस्न पाउने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ सरकारले।
के छ जस्तो यहाँको तर्फबाट के पहल हुन्छ? अब यस क्षेत्रको तपाईँ माननीय हो,
अब यहाँ हाउस, अब अहिले त हाउस प्रक्रियामा छ, हाउसमा चाहिँ अहिले समस्याहरू उजागर गर्ने बेला भइसकेको छैन। हाउसमा चाहिँ सुचारू रूप हाउस छ भने म उहाँको समस्याहरूलाई हाउसमा राख्छु।
चुनावमा त यहाँ आउनु भएको छ, याद होला नि हजुरलाई होइन? यहाँको
किन नहुनु,
के गर्नुहुन्छ त अब उहाँहरूको लागि के सोच्नु भएको छ, यहाँको पहल के रहन्छ?
म आफै अब अहिले त मैले के भन्न सक्छु र, तर अब हामीले त आफ्नो सरकारमा छु, सरकारमा भएको भए यो नीति ल्याउँछु भन्नुहुन्थ्यो। सरकारलाई उनीहरूको समस्याको चाहिँ गराउँछु।
अब पर्सि डोजर चलाउने भन्दैछ वन कार्यालयले, अब यो के हुन्छ? तपाईँहरूका जनताहरू डोजर चलाएर हेर्ने कि अब रोक्ने तपाईँहरू?
सरकारले डोजर चलाउने, सरकारलाई चाहिँ अहिले व्यवस्था नगरिकन डोजर चलाउन पाइँदैन भन्छु मैले।
ए, वन कार्यालयसँग कुरा पनि गरिदिनुहुन्छ यस विषयमा, हजुरलाई जानकारी छ कि छैन डोजर चलाउने कुराको? खबर पुगेको छ?
मलाई थाहा छैन, तपाईँले अहिले भनेर थाहा पायो।
ए, सूचना टाँसेर चाहिँ 2 दिनमा डोजर चल्दैछ, 15 दिन सूचना दिएको रहेछ, यहाँलाई पनि जानकारी दिएको हामीले।
ल ल, धन्यवाद।
ल पहल गर्नु होला, यहाँले थप कुरा गरौँला।
हस् ल।
महेन्द्र राजमार्ग चौमालाभन्दा अगाडि कुचैनीबाट उत्तरमा रहेको जङ्गल पनेरुवा गडामा चुरेबाट पहिरोले विस्थापित भएकाहरू अहिले आश्रय लिइरहेका छन्। खानालाई खाना छैन, बस्नलाई बास छैन, गर्नलाई काम छैन, निकै पीडा र सङ्घर्षमा बाँचिरहेका छन्। भर्खरै नयाँ सरकार आएको छ। नयाँ सरकार आउँदा केही आशा पलाएको छ। केन्द्र र स्थानीय सरकार त्यसै गरी प्रदेश सरकारले विशेष पहल गरोस्, हामी पनि यही कामना गरौँ।